मेरो फेसबुकको पहिलो कमाइ यति धेरै आइसकेको साथीहरू। फेसबुकबाट पैसा कमाउँछु त्यो गर्छु भनेर don't imagine साथीहरू, मैले कहिले नि सोचेको थिएन क्या। आयो साथीहरू एउटा, हेर पैसा पैसा पहिलो कमाइ, वाउ। अनि यो रुपियाँले चाहिँ तपाईँको हल्का भए पनि सहयोग होस्। सो हाई गाइज, आजको भिडियो चाहिँ अलि फरक हुनेवाला छ, किनकि आज म भ्लग लिएर आएको छु च्यालेन्ज भिडियोको साथ हो। आज चाहिँ मेरो एउटा खुसीको दिन हो, एकदमै रमाइलो होइन खुसीको दिन हो। म अलगै भेषमा छु आज, किनकि मेरो घरमा चाहिँ एकदमै काम छ। अनि कामसाम गरेर चाहिँ म मेरो चाहिँ फेसबुकबाट चाहिँ आएको पेआउट पैसा चाहिँ कति आएको छ म निकाल्न जानेवाला छु। पारी एउटा बजार छ सिमली बजार, त्यो ठाउँमा जानेवाला छु। मैले पैसा ल्याएर चाहिँ मेरो आमालाई दिनेवाला छु। अनि मेरो आमालाई त थाहा छैन मेरो पेआउट भयो कि हो कि होइन, मेरो आमालाई कुनै बेला थाहा छैन। अनि अब चाहिँ म खाना खान्छु। अहिले चाहिँ म काम गरिरहेको छु। हाम्रोतिर चाहिँ गाउँतिर चाहिँ गहुँ केलाउने कामहरू चलिरहेको छ। अनि कामसाम गरेर अनि चट्टतिर अनि जान्छु म त्यो सिमली बजारमा। त्यहाँ गएर चाहिँ पैसा निकाल्छु अनि ल्याएर मम्मीलाई आमालाई दिन्छु म। अनि आमालाई दिएको अनि टक्क अनि म चाहिँ अब खाना खानुपर्ने हुन्छ। मैले चाहिँ धेरै काम गरिसकेँ। अहिले चाहिँ मैले खुट्टा सुट्टा पनि धोइसकेँ। बिहान उठेँ, हामी बिहानै उठेर चाहिँ कामसाम गऱ्यौँ। अब चाहिँ मेरो घर यस्तो छ होइन। अनि म चाहिँ यहाँ आज चाहिँ खाना पनि एकदम फरक खालको छ क्या। खानामा चाहिँ दुध छ, अनि दुध हाम्रो घरको भैँसीको दुध, अनि घोगाको रोटीसँग चाहिँ आलुको अचार रहेछ। अनि त्यो खानासाना खाएर चाहिँ म अनि हल्का थोरै भए पनि अझै काम गर्छु। भर्खर 9 बजेको छ। अनि म जान्छु 1-2 बजे चाहिँ जान्छु त्यो ठाउँमा। अनि गएर पैसा सैसा झिकेर आउँछु। अनि भिडियो अन्त्यसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। माया देखाइदिनु मेरो सबै साथीहरूले। ल साथीहरू, मैले चाहिँ खानासाना खाइसकेँ होइन। अब चाहिँ यहाँ गहुँ छ हाम्रो, गहुँलाई चाहिँ म यहाँ पर खलामा फालिदिन्छु। अनि चाहिँ म जान्छु सिमली। मेरो दिदी पनि आएको छ अरे माथि अमडाराबाट। अनि टक्क त्यहाँ गएर भेट्नु पनि पर्छ। मेरो भान्जा नि छ, अनि मेरो साथी नि सिमली गएको छ अरे। छिटो छिटो जानुपर्ने भयो। अनि हल्का सहयोग पनि उठेको थियो थोरै, त्यहाँ माथि एउटा चाहिँ किरा खर्चको लागि सहयोग उठेको थियो। अनि त्यो सहयोग लिएर पनि म जानेवाला छु यसै भिडियोमा। भिडियोको अन्त्यतिर हेरिदिनु होला। अनि भिडियोको अन्त्यमा चाहिँ मैले कति पैसा निकालेको छु, कति पैसा आएको छ मेरो फेसबुकमा, सबै कुरा भन्नेवाला छु भिडियोको अन्त्य अन्त्य बिच बिचतिर। अनि भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। अनि म चाहिँ अब काम गर्न लागेको छु। काम गर्दाखेरि चाहिँ खिच्ने हल्का अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ खिच्दिनँ। अनि सट्ट चाहिँ अब त कपडा सपडा लाएर अनि रेडी भएर अनि सिमली जाँदाखेरि अनि जान्छु। अनि वहाँ पुगेपछि सबै सबै पुरै अल डिटेल देखाउनेवाला छु। ल ल साथीहरू, म चाहिँ रेडी भइसकेँ चट्ट जानलाई। अनि अब चाहिँ एटिएम त लग्नु पऱ्यो पैसा निकाल्नको लागि। चट्ट एटिएम चाहिँ यो हो मेरो लक्ष्मी सनराइज ब्याङ्कको। अनि चाहिँ अब चाहिँ म चलिदिन्छु है साथीहरू। अनि टक्क एटिएम सेटिएमलाई गोजामा हालेर चट्ट चलिदिनु पर्ने हुन्छ ढोका सोका लगाएर। अनि आमाहरूले चाहिँ काम गर्दै हुनुहुन्छ साथीहरू। आमाहरूलाई चाहिँ सरप्राइज होस् के मेरो होइन, आमालाई थाहा छैन, तर आमालाई चाहिँ भिडियो गराउन एकदम मेहनत गर्नुभएको छ, यति हेल्प गर्नुभएको छ, पुरै साथीमा यति हेल्पफुल हुनुहुन्छ। अनि म चाहिँ अब यहाँबाट चाहिँ घरबाट चाहिँ बाई बाई भनेर अनि बजार पुग्छु। अनि एटिएम गोजामा हालिसकेँ। अनि चट्ट ल I will go, आमै म गएँ है। ल bye, I will some time to call back, okay. English पनि झाडे इङ्ग्लिस हान्छु कि साथीहरू होइन, दूर मान्छेले मलमा हग्छ। अनि मेरो घर चाहिँ यही हो साथीहरू होइन, सानो भए पनि एकदम महल जस्तो लाग्छ मलाई मेरो घर, मेरो बाबाआमाले बनाएको घर। अनि घर चाहिँ यही हो। कस्तो छ मेरो घर कमेन्ट पनि गरिदिनु होला। अनि सब्सक्राइब गर्नुहुन्न कि तपाईँहरू, मलाई त्यस्तो पीडा लाग्छ साथीहरू, सब्सक्राइब गरिदिनु होला। त्यति मिहिनेत गरेर भिडियोहरू गराएको हुन्छु। अनि अब चाहिँ उहीँ गएर देखाउनेवाला छु। अनि हेरिदिनु होला कति पैसा निकाल्छु चट्ट चट्ट तरिकाले। म आज यति खुसी छु कि साथीहरू होइन, हुन्छ नि करियर मैले यस्तो गर, मैले फेसबुकबाट पैसा कमाउँछु त्यो गर्छु भनेर don't imagine साथीहरू, मैले कहिले नि सोचेको थिएन क्या लाइफमा यस्तो हुन्छ भनेर सोचेको थिइनँ। तर मलाई स्ट्रगल भन्ने कुरा चाहिँ मैले हुन्छ नि कक्षा 8देखि सुरु गरेको साथीहरू होइन। सामाजिक सञ्जालतिर चाहिँ हल्का मेरो भिडियो पहिलाको भिडियो हेर्नुभयो भने चाहिँ हाँस्छु म त। पहिलाको भिडियो हेरेर साथीहरू म पनि कमेडी लाग्छ क्या मलाई, अर्कै अर्कै गर्छु होइन। तर त्यो समयबाट यो समयमा पुग्नु भनेको एकदमै खतरा जस्तो लाग्छ है मलाई, म आफैलाई है। अनि चट्ट आज त्यो सपना पुरा भएको छ मेरो, फेसबुकबाट पैसा आयो। अनि युट्युबमा पनि माया गरिदिनु होला, युट्युबबाट पनि टन्नै पैसा निकाल्नेवाला छु। ल ल सब लभ। अनि वहीँ गएर भेट्नुपर्छ साथीहरू, एटिएम वहीँ लक्ष्मी सनराइज ब्याङ्कमै गएर भेट्नुपर्छ है त। ल साथीहरू, म चाहिँ सिमली बजारमा पुगिसकेँ, मैले पैसा निकाल्ने ठाउँमा चाहिँ पुगिसकेँ। अनि यो बाटो जान्छ लक्ष्मी सनराइज ब्याङ्कको बाटो। अनि मेरो फ्यानहरू पनि यति धेरै छन् कि सिमली बजारमा मलाई अलिअलि थोरै भए पनि चिन्छन् है। अनि आज चाहिँ आफ्नो मेहनतको कमाइ चाहिँ म निकाल्न जाँदैछु साथीहरू। रास्ते हम रास्ते पर आ रहे। अनि यसा मलाई यति धेरै खुसी लागेको छ कि वाउ, मैले सोचेको पनि थिएन त्यति धेरै पैसा निकाल्न सक्छु मैले फेसबुकबाट। मेरो मेहनतको फल आइसक्यो साथीहरू, यति धेरै छन् कि वाउ। म यति कति नै नपढालेसँग यति धेरैसँग बोल्न पनि सक्छु, यति धेरै सब विकास भएको छ। अनि एटिएम चाहिँ यही हो, लक्ष्मी सनराइज ब्याङ्क चाहिँ यो हो। अनि मेरो साथीले चाहिँ खिचिदिन्छ। अब चाहिँ म एटिएम घुसाएर पैसा निकाल्नेवाला छु, हेरिदिनु होला है त। मेरो साथी चाहिँ यहाँ हुनुहुन्छ। अनि मोबाइल समात्नु यसरी तिमी है त। Open the door, come come come. ल, अनि एटिएमभित्र चाहिँ छिरिसक्यौँ। यहाँ चाहिँ दुईजनाभन्दा बढी आउन मिल्दैन है साथीहरू। अनि मेरो एटिएम चाहिँ यही हो। अनि घुसाउँछ अमृत केसीले यहाँबाट। ल, घुसिसक्यो, पैसा आउँछ अब। मेहनतको कमाइ आउँदैछ साथीहरू। अनि पिन हान्छ एकछिनमा। ल ल ल, भने कति निकाल्छु भनेर यहाँ देखाउने छैन, मेरो मम्मीलाई दिएको अनि सहयोग गरेको देखाउनेवाला छु है त। चट्ट। Wow, please wait, your transaction is being process. धैर्य गर्नुहोस्, तपाईँको बारेबाट भइरहेको छ। ल, ओ एटिएम आयो, पहिला पैसा आउँछ भनेको एटिएम आयो। आयो साथीहरू, एउटा अरू पनि निकाल्दैछु कि यहाँ टन्ने कति निकाल्छु हेर्दै जानु होला। पहिलो भाग आइसक्यो, अनि अर्को आउँछ अब एकछिनमा है त। यो फाल्नु पऱ्यो पहिला। ल, 1 2 3 4, अहिले बन्दैन। ल त्यही त,
बाहिर सबले हेरेर हामीलाई।
पैसै पैसा।
बिस्तारै आउँछ क्या, हात पछि पनि हुन्छ।
ल साथीहरू, मेरो दुई भाग पैसा आइसक्यो। यो यति धेरै पैसा छ। Wow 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 guys, wow guys, wow wow. ल पैसा आइसक्यो हातमा चट्ट। अब चाहिँ ओपन the door guys, हामी चाहिँ बाहिर जाँदैछौँ। मेरो फ्यानहरू सबै हेर पैसा। ल साथीहरू, पैसा निक्लिसक्यो मेरो कमाइ। यो स्ट्रगल यति धेरै फ्यान छ क्या मेरो पैसा। ल ल साथीहरू, अब चाहिँ जाँदैछु, अब घर लगेर जान्छु है यो पैसा। अनि आमालाई दिएको देखाउनेवाला छु। मेरो सिम्ली बजारमा I don't know यार, यति इमेजिन नै गरेको थिएन क्या यति धेरै फ्यानहरू छन् भनेर। अमृत केसीको पनि हेर्नु न सर, आयो पैसा। ए भोलि भेट्छु तपाईँसँग म। ल ओके, अनि घरै गएर भेट्नुपर्छ है त। साथीहरू, म चाहिँ घर पुगिसकेँ अनि I back to home. अनि पैसा सैसा निकालेर आइसकेँ। अब चाहिँ हाम्रो आमालाई थाहा पनि छैन यो पैसा आएको छ के के रहेछ भन्ने कुरो पनि थाहा छैन। अनि मेरो साथीसँग आएको छु, मैले चाहिँ खानेकुरा पनि ल्याइदिएको छु। अनि पैसा हेर्नुहुन्छ, पैसा पैसै पैसा, यति धेरै पैसा ल्याएको छु साथी। ओइ, यति धेरै पैसा ल्याएको छु। अनि यो पैसा त दिन्छु मेरो आमालाई टक्क लाएर। अनि मेरो साथीले चाहिँ क्यामेराम्यान बन्छ, सरप्राइज हुनेवाला छ मेरो मम्मीलाई। त साथी क्यामेरा तिमी समाऊ, टक्क लाएर हात औँला नदेखाऊ। Let's go. उठ उठ उठ, साथीहरू यहाँ सुत्नु भएको रहेछ मेरो आमा चाहिँ। उठ उठ। के सरप्राइज हुनेवाला छ साथीहरू। ओ यहाँनिर बस्नु, यहाँनिर बस्नु, यहाँनिर यो ठाउँमा बसौँ। यो ठाउँमा बसेर तिमीलाई चाहिँ के सरप्राइज हुनेवाला छ भनेपछि त्यो समात्नु त पहिला पैसा। यति कति छ पैसा हेर। वाउ, पैसै पैसा साथीहरू। आज चाहिँ मेरो आमालाई चाहिँ मेरो फेसबुकबाट आएको पैसा दिँदैछु। अनि यो पैसा चाहिँ मेरो पैसा होइन, अनि यो कमाइ चाहिँ मेरो दाइको कमाइ, हाफ मन्थको कमाइ हो है साथीहरू। आधा महिनाको कमाइ चाहिँ यो पैसा। लाउनु यो पैसा, त्यो राख्नु, यो त दाइको पैसा हो। अनि यो पैसा चाहिँ मेरो होइन साथीहरू, यो चाहिँ मेरो फेसबुकबाट आएको पहिलो पैसा हो। अनि कति छ एकछिनमा मेरो आमाले गर्नुहुन्छ, अनि हेर्नु होला। ल टक्क म पहिला यसो गराइदिन्छु, कति छ हेरौँ है त। तपाईँ अलिक उता जानुहोस् त।
ल, मेरो आमाले चाहिँ यो पैसा गर्नुहुन्छ साथीहरू, मेरो कमाइ, पहिलो कमाइ। वाउ, कस्तो गर्व लागिरहेछ कि वाउ।
जेठो जेठो छोरो हेर्दी बस कान्छो छोरो।
ल, मेरो आमाले चाहिँ यो पैसा गर्नुहुन्छ है साथीहरू, यो चाहिँ मेरो पहिलो कमाइ, मेरो मेहनतको फल चाहिँ आइसक्यो है।
कति कति पठाउला?
लाउनु लाउनु लाउनु
यसको फेसबुक ए ए ए के भन्नु, यो मेरो कान्छो छोराले कमाएको कमाइ, अनि त्यसपछि यो मेरो जेठो छोराको कमाइ, अनि मेरो कान्छो छोराले यहाँ के के ल्याइदिएको छ फेरि।
है, मेरो फेसबुक भन्नु न, के भन्दै पहिला पहिला भन्नु न। फेसबुकबाट यो त सबैले यहाँ बारेर खाने है। ल, अनि
अहिले सबैले बाँडिन खाने हो, कोहीलाई नजाने भन्नु।
1000, 2, 3, 4,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21,000 रहेछ मेरो छोराले।
21,000 साथीहरू, मेरो 1 मन्थ कमाइ चाहिँ 21,000।
कान्छाले कमाएर ल्याउनु त।
नेपालमै बसेर यति धेरै पैसा कमाएको छु साथीहरू मैले फेसबुकबाट। अनि 22,000 रुपियाँ हो,
मेरो छोराले बाल्लो बोकी बाल्लो भरिन 150 कमाउँथ्यो।
नै चुप लागा, 22,000 कमाएको थिएँ। टोटल आउने पैसा चाहिँ 26,000 रुपियाँ हो। अनि ट्याक्स चाहिँ 30% काट्दो रहेछ नेपालमा चाहिँ पैसा निकाल्नको लागि फेसबुकमा। अनि त्यो पैसा चाहिँ करिब 22,000 भएको थियो 30% ट्याक्स काटेर। अनि त्यसमध्ये 1,000को चाहिँ मैले फलफुल ल्याइदिएको छु यहाँ आउनु भएको। अनि मेरो दिदीहरूलाई, मेरो दिदीहरूले पनि एकदमै मेरो यो पैसा कमाउनुको पुरै मेन रिजन भनेको चाहिँ मेरो आमा हो।
ऊ बोकेर जान लागेन भयो।
एकदमै जन्म दिनुभयो, धरतीमा पाइला टेकाउनु भयो। अनि मैले मेहनत गर्न सुरु गरेँ, अनि मेहनतको फल अहिले आयो। अनि मेरो आमाले पनि कति धेरै मेहनत गर्नुभएको थियो, कुरै छाडिदिउँ।
थालिया त
अनि आमाले चाहिँ केही भनिदिनु पऱ्यो, अझै पनि प्रगति गर्नेछु के के यो सब भनिदिनु पऱ्यो, जे आउँछ तपाईँको
कति कति कति
3 लाख।
मुखबाट सब भनिदिनु पऱ्यो।
बुवा आमाको मेहनत छ। अहिले बुवा मेरो
मेरो बुवा नभए पनि मेरो आमालाई म हरपल हरदम खुसी बनाउन कोसिस गर्नेवाला छु। पैसा मात्रै खुसी होइन, म हरेक कुरामा खुसी बनाउन कोसिस गर्नेवाला छु। अनि त्यही हो।
मेरा मेहनती छोरा मात्रै होइन, मेरा ज्वाइँ पनि मेहनती छन्, मेरा छोरीहरू पनि मेहनती छन्।
अनि सब ल
म त्योमा एकदम गौरव छु।
ल। अनि यो पैसा चाहिँ के, यता सुन्नु, यो पैसा चाहिँ के गर्नुहुन्छ तपाईँ?
मेरो श्रीमान मसँग नभए पनि
मैले तपाईँलाई चाहिँ यो पैसा दिएँ, अब तपाईँले चाहिँ यो पैसा के गर्नु भनेपछि नयाँ नयाँ कपडाहरू किन्नु, मेरो तर्फबाटै नयाँ नयाँ कपडा किन्नु, जे मन लाग्छ सब किन्नु। तपाईँले यो पैसा राख्नु लाउनु यति धेरै वाह। यो पैसा कमाउनुमा कति स्ट्रगल गरेको छु भन्ने त मलाई मात्रै थाहा छ साथीहरू।
मेरो जेठो छोरो
8 कक्षादेखि स्ट्रगल गर्न लाग्यो यो पैसाको लागि। अनि अहिले चाहिँ माया, अनि उयो राख
मेरो कान्छो छोरोको भर्खरै सुरुवात छ।
ल माया चाहिँ सबैलाई।
नै
अनि अब अझै यही पैसा लगेर चाहिँ, यो पैसाको थोरै
कति महिना आयो यो तलब?
यो त 2.5 लाख
भाग चाहिँ लगेर चाहिँ म माथि एउटा
नहीं, कति
2.5 लाख
सहयोग गर्न जानेवाला छु,
महिना भन्छ?
हजुर काटे होइन।
हेरिदिनु होला। अनि यही पैसाको आधा भाग चाहिँ म थोरै भए पनि माथि सहयोग लगेर जानेछु। अनि हेर्दै गर्नु होला भिडियो। अनि त्यही हो। अनि यो पैसा चाहिँ मेरो आमालाई दिएको छु, यो मेरो पहिलो कमाइ हो। अनि अर्को कमाइहरू चाहिँ देखाउँदै गर्नेवाला छु। अनि मेरो कमाइ र दाइको कमाइको कम्पेयर चाहिँ म अर्को मन्थमा गर्नेवाला छु। मेरो दाइले कति कमाउनु हुन्छ र म कति कमाउने हजुर नेपालमै बसेर, हेरिदिनु होला है त।